अनि यसको यो एसोसिएट कन्ट्री र टेस्ट राष्ट्रको चाहिँ एउटा जुन टसल छ नि, भनौँ न एक किसिमले चाहिँ तिमीहरू तिमीहरू, हामीहरू हामीहरू, तिमीहरू चाहिँ लाइक ठुलो क्लासको टिम्सहरू, हामी सानो क्लासको टिम छ, यसको चाहिँ एउटा ब्रेक थ्रु गर्न सक्ने भनेको चाहिँ नेपाल हो जस्तो लाग्छ क्या मलाई। किन भन्दाखेरि अब एसोसिएट कन्ट्रीमा one of the best fan base भएको कन्ट्री नेपाल भयो, होइन? अनि नेपाल जतिको जति फ्यान बेस छ, मेबी त्यो इक्वल अमाउन्ट अफ फ्यान बेसहरू चाहिँ अरू टेस्ट राष्ट्रको पनि छ या छैन पनि होला। अहिलेको सिचुएसनमा धेरैको छैन पनि होला। नेपाल धेरै नै अगाडि पनि हुनसक्छ। Fan base, real organic fan बेसको कुरा गर्दैछु मैले। त्यो पाकिस्तान, इन्डियामा सेचुरेट भइसकेको छ, होइन? अस्ट्रेलिया, न्युजिल्यान्ड त्यो सेचुरेट भइसकेको छ। Nepal is an organic fan base. Organic fan base भनेको साँच्चीकै real supporters who are actually very enthusiastic, passionate about supporting the team and the team winning in the World Cup, होइन, what ever scenario. त्यो भनेको अर्ग्यानिक फ्यान बेस भयो। अर्ग्यानिक फ्यान बेस छ कि छैन तपाईँहरूको? सो I think Nepal चाहिँ एसोसिएट टिम, एसोसिएट एउटा सर्कललाई चाहिँ रिप्रेजेन्ट गरेर चाहिँ हामी चाहिँ छौँ, होइन? हामी पनि छौँ यहाँ, हामीसँग पनि फ्यान बेस छ। क्रिकेट यहाँ पनि आउनुपर्छ, हामी पनि इक्वल हो भन्ने खालको चाहिँ त्यो झन्डा बोक्न सक्छ कि नेपालले इन the future? Nepal त्यस्तो पो देश भएर निस्किन्छ कि जसले चाहिँ यो क्रिकेटलाई चाहिँ अलिकति समान बनाउने रोल खेल्छ कि नेपालले, होइन? अलिकति इक्वल बनाउने चाहिँ एउटा सिनेरियो पैदा गर्छ कि नेपालले? गर्नै पर्ने हुन्छ कि आइसिसीले, नेपालले गर्दाखेरि, नेपालको फ्यान बेसले गर्दाखेरि? अब नेपालको यस्तो फ्यान बेस छ, अब आइसिसीले पनि सोध्छ नि त, यति धेरै मान्छेले हेर्छन्, यति ठुलो मार्केटिङ अपर्च्युनिटी छ, यति ठुलो चाहिँ, होइन, त्यस्तो खालको अपर्च्युनिटी हाम्रो आँखा अगाडि छ। अब के गर्ने? नेपाललाई फास्ट ट्र्याक गर्ने हो त टेस्ट राष्ट्रमा? त्यो पनि गर्न मिलेन। नेपालको त इन्फ्रास्ट्रक्चरै छैन, नेपालको त अब प्रोग्रेसै छैन, नेपाल धेरै गेम चाहिँ खेलेको छैन भन्दा अब के गर्ने त? बरु क्रिकेटलाई नै समान बनाइदिने हो कि, होइन? यस्तो कुराहरू छन्। स्पोर्ट्स टुरिज्म त नेपालले युटिलाइज नै गर्न सकेका छैन। मिनिमम तिन चारवटा राम्रो फेसिलिटीको फरक फरक ठाउँमा बनाउनु पर्छ चाँडै। बनाउनु पर्छ, किनकि हामीलाई अब नेचरले पनि एक किसिमको ब्लेसिङ छ, होइन? हामीसँग त्यस्तो खालको डाइभर्स जियोग्राफी छ। जुन कन्डिसन यिनीहरूले देखेकै छैन नि, सबै टेस्ट राष्ट्रको कुराहरू म, तिमीहरूले नदेखेको कन्डिसन नेपालमा छ। तिमीहरू हामीले बनाउन मात्र नसकेको हो। हाम्रो देशमा चाहिँ यसले चाहिँ ग्राउन्डहरू बनाउन सक्यो भने, हाम्रो चाहिँ जियोग्राफीलाई युटिलाइज गर्न सक्यो भने तिमीहरूले खेल्नै सक्दैनौ। ल लेखेर दिन्छु मैले। मैले धरानको मात्र कुरा गरेँ साथीहरू, तर त्योभन्दा माथिको पनि रिजन छ नेपालमा। अझै माथि जाने हो कि? जाने हो त माथि, अझै 3-4 हजार मिटर अझै माथि जाने हो त? ट्रेकिङ रिजनसम्म जाने हो त? ग्राउन्ड बनाउन सक्ने हो भने त तिमीहरूले खेल्न सक्छौ त त्यो रिजनमा क्रिकेट? हामी त खेल्छौँ, हामी त नेटिभ हो, हामी त खेल्न सक्छौँ। हामी त नखेल्न सके पनि will be ready for it. हामी गर्मीमा पनि खेल्न सक्छौँ, हामी चितवनमा पनि खेल्न सक्छौँ, हामी टियुमा पनि खेल्न सक्छौँ, हामी माथिले चाहिँ अझै माथि पनि जान सक्छौँ, पाहाडतिर अझै जान सक्छौँ, होइन, अझै हिमालतिर अझै नजिक जान सक्छौँ। तिमीहरू त खेल्न सक्दैनौ यस्तो खालको कन्डिसनमा। Nepali condition is the very diverse condition, होइन? सो हामीले गर्न मात्र नसकेको हो, तर क्रिकेट जुन कुरा गर्छ नि, एकदम सोफिस्टिकेट पाराले चाहिँ यस्तो कन्डिसन, यस्तो पिच, यस्तो उस्तो, नेपालले चाहिँ त्यो maybe it could actually personify everything क्या इन the future, होइन? तर गर्न सक्नु पऱ्यो नेपालले, त्यही हो। क्रिकेटमा नि रुफवाला बनाएर छ युपी इन्डियामा वाटर प्रुफ भनेर। यो क्रिकेटमा सबैलाई क्वालिफिकेसन किन खेल्दैन फिफा जस्तो? त्यस्तो गर्नु नि, टेस्ट नेसन भन्नेमा यतिकै क्वालिफाई हुने हो र? त्यही आफै टेस्ट प्लेइङ नेसन, टेस्ट राष्ट्रको भन्दा मैले त्यही भनेको टेस्ट खेल्ने हो। तपाईँहरू टेस्ट नेसन भन्नुहुन्छ, आएर खेल्नुहोस् न एकचोटि एउटा सिरिज, टियुमै खेल्नुहोस् ल, होइन? पाँचवटा T20I series खेलेर जानुहोस्, के हुँदैछ हेरौँ न एकचोटि हामी पनि, तपाईँहरूलाई पनि एउटा, होइन, ल ए यस्तो पो हुँदो रहेछ त। उनीहरू पनि एउटा बबलमा बसेका छन् कि। अस्ति त्यो रमिज राजा अनि मलाई लाग्छ वकार युनिसले कमेन्ट्री गर्दै हुन्थ्यो अगेन्स्ट नेदरल्यान्ड्सको गेममा, नेपाल खेल्दै थियो कि त्यो गेममा चाहिँ यस्तो बकवास कमेन्ट्री गर्नुभयो नि उहाँले। नेपालको लागि कुरा गर्दै हुन्थ्यो कि उहाँले केही पनि आइडिया छैन नेपालको बारेमा, केही पनि नेपाली क्रिकेटको केही पनि आइडिया छैन। अनि जेनरल एउटा कमेन्ट पास गर्दै हुन्थ्यो कि नेपाल यस्तो उस्तो, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, डोमेस्टिक स्ट्रक्चर ल्याउनुपर्छ, यसरी ब्याटिङ गर्नुपर्छ। त्यो जेनरल कुरा हो, हामीलाई पनि थाहा छ त्यो कुराहरू। तर त्योभन्दा बढी उनीहरूलाई केही पनि थाहा थिएन क्या। अनि फेरि रमिज राजाले, सरी, वकार युनिसले के भन्यो भन्दाखेरि यति धेरै मान्छे आएका छन् ग्राउन्डमा, नेपालीहरू सबैजना नेपालबाट आएछन् भन्यो क्या उसले। उसलाई त्यो पनि थाहा छैन कि नेपाली पपुलेसन डायस्पोरा त्यति ठुलो छ। उसलाई के लाग्छ भन्दाखेरि इन्डिया र पाकिस्तानको मान्छे मात्र छन् युएसमा, नेपाली छन् भने उसले त सोचेकै थिएन। जबकि नेपालबाट खासै धेरै मान्छे ट्राभल गरेका छैन होला। त्यहीँको लोकल पपुलेसन हो, त्यहीँको नेपाली पपुलेसन हो त्यहाँ हेर्न गएका। भन्न खोजेको उनीहरू आफ्नै बबलमा बस्छन् क्या। टेस्ट राष्ट्रको चाहिँ यो भनौँ न स्टेक होल्डर्सहरू, उनीहरू आफ्नै एउटा बबलमा बस्छन्, त्यही बबलमा उनीहरू क्रिकेट खेल्छन्। धन्नले चाहिँ क्रिकेट सबै कन्टिनेन्टमा छ, होइन? युरोपमा पनि छ, अस्ट्रेलियामा पनि छ, अफ्रिकामा पनि छ, एसियामा पनि छ, होइन? सो त्यो कारणले गर्दाखेरि they probably never felt कि यो एक्सप्यान्ड गर्नुपर्छ, किनकि हरेक कन्टिनेन्टमा छ एउटा मेन टेस्ट प्लेइङ नेसन, होइन? तर cricket is no longer like that now. मैले भने Nepali fans are major stakeholders in cricket in the future, in the present as well. So तपाईँहरूले अब यो हामीलाई इग्नोर गर्न सक्दैन उनीहरूले, किनकि हामी त हरेक म्याचमा गएर हाम्रो आफ्नो भिजिबिलिटी देखाइदिन्छौँ।
इन्टरनेटमा होस् कि ग्राउन्डमा गएर होस्, नेपालको चाहिँ एउटा भिजिबिलिटी त क्लियर छ। कति दिन चाहिँ तपाईँहरूले इग्नोर गर्नुहुन्छ त्यो कुरा? It is not possible. You have to acknowledge कि हामी छौँ भनेर। अनि हामी भएर चाहिँ के त, अनि नेपालले चाहिँ T20 नखेल्न पाउने, टेस्ट खेल्न नपाउने, ODI world cup खेल्न नपाउने, त्यसको फाइदा के भयो त यत्रो लाखौँ मान्छेले सपोर्ट गरेको भन्दा उनीहरूलाई पनि घाटा हो, होइन? सो let's see के हुन्छ अब, मेबी इन the future केही राम्रै हुन्छ होला। आइसिसीले अब युएसएलाई क्रिकेट प्रमोट ग्राउन्ड बनाएको छ। मेरो विचारमा नेपालले ओपनली च्यालेन्ज गर्नुपर्छ, एसोसिएटबाट बोल्न पर्छ। आइसिसीले सपोर्ट नि गर्छ एज we have. या त्यही भनेको मैले भने नि, यो टेस्ट प्लेइङ नेसन र एसोसिएट कन्ट्रीको जुन एउटा चाहिँ यो के भन्छ जातपात जस्तो चाहिँ एउटा बनाइएको छ नि हायरार्की, त्यसलाई चाहिँ के भन्छ फोड्ने काम गर्न सक्छ नेपाली क्रिकेटले। Nepali cricket could actually be the torch bearer for this क्या, होइन? मैले भन्दैछु, तपाईँहरूले फेरि के ठुलो कुरा गर्यो होला भन्नुहुन्छ होला, तर I may this is quite possible given the kind of fan base we have, किनकि पैसा is not the most important thing. पैसा नै सबै कुरा भएको भए यहाँ अहिले चाइनाले चाहिँ क्रिकेट खेलेर हुन्थ्यो क्या, जापानले पनि क्रिकेट खेलेर आउँथ्यो, किनकि उनीहरूसँग पैसा छ। पैसाले मात्र सबै कुरा हुने भएको भए त सबैभन्दा धनी देशले खेल्नुपर्ने नि त क्रिकेट, चाइनाले खेल्नुपर्ने हो नि त, इन्डियाले खेल्दैछ। अनि चाइना पनि क्रिकेटमा चाहिँ इन्भेस्ट नगर्न सक्ने त होइन नि त, तर त्यहाँ इन्ट्रेस्ट छैन, त्यहाँ खेल्न सक्दैन, त्यहाँ खेलेर के गर्ने, कोही हेर्नै आउँदैन त्यो गेम, कसैलाई मतलबै छैन क्रिकेटमा। अनि त्यो जबरजस्ती खेल्न पनि मिलेन नि त, पैसाले मात्र हुने भए त भइसक्थ्यो, कति ठाउँमा भएको छैन त्यस्तो कुराहरू। इभन फर युएसए इन्ट्रेस्ट छैन, अरू स्पोर्टमा बढी इन्ट्रेस्ट छ। सो नेपालमा इन्ट्रेस्ट छ, पैसा नभए पनि पैसा त आउँछ, होइन? सो या त्यस्तो खालको सिनारीहरू क्रिएट हुन सक्छन्, होइन, फ्युचरमा। Let's see. अब नेपाली क्रिकेट के अरे वुमेन्स टिमलाई पनि त के अरे अकोमोडेट गर्यो एसिया कपमा, नेपाल त क्वालिफाई भएको थिएन, होइन? एसिसी लेभलमा त अलमोस्ट त्यस्तै देखाइसक्यो अब इन्डियालाई गरे जस्तो के हुन्छ नि, इन्डिया पाकिस्तानको म्याच खेल्नुपर्छ, भ्युवरसिप बढ्छ, अनि इन्डिया र पाकिस्तान खेल्नुपर्छ, इन्डिया खेल्नुपर्छ, भ्युवरसिप बढ्छ। त्यस्तै अब नेपालको पनि क्या, नेपाली वुमेन्स टिम खेल्यो भने हाम्रो वुमेन्स क्रिकेटको पनि भ्युवरसिप बढ्छ, त्यस्तो पनि हुनसक्छ कुराहरू। धर्मशाला भन्दा बबाल ग्राउन्ड पोखरा नै बन्न सक्छ। We have, मैले भने नि यिनीहरूलाई, म त भन्छु एउटा पोखरामा होइन, यिनीहरूले चाहिँ यस्तै धरानको जस्तो एल्टिट्युडमा अनि अझै माथि क्या, अझै माथि खेलाउन मिल्छ भने I'm not sure, 3000 मिटरसम्म त खेलाउन मिल्छ होला नि त क्रिकेट पनि, कतिसम्म मिल्छ I'm not sure है। अलिकति ट्रेकिङ एल्टिट्युड हुन्छ नि, त्यहाँ खेलाउँदै यहाँले चाहिँ पोखरा खेलाउँदै अनि तराईबाट चाहिँ त्यस्तो खालको ठाउँमा चाहिँ लगेर चाहिँ सार्दियो भने 3-4 दिनको चाहिँ एउटा ग्यापमा यिनीहरू खेल्नै सक्दैन नि त। अनि फेरि यिनीहरूले के भन्छ, कन्डिसन गाह्रो थियो, पिच गाह्रो थियो भन्छ नि त उनीहरूले पनि। त्यही गरेर चाहिँ क्रिकेटमा त त्यही हुन्छ होइन, कन्डिसनले नै जित्ने हार्ने हुन्छ, अहिलेसम्म त्यस्तै देखिएको छ। सपोर्ट गर्नुपर्छ या त्यहाँ भन्दै थियो, कहिले नि पाकिस्तानले सपोर्ट गरेको छैन, हिपोक्रेसी टेस्ट नेसन होइन। यस्तो सपोर्ट मैले भन्छु, सपोर्ट गर्ने भनेको पैसा दिने, अनि त्यसपछि बस किनिदिने, अनि त्यसपछि त्यो क्युरेटर पठाइदिने, त्यसलाई सपोर्ट भन्दैन। सपोर्ट भनेको के हो? तपाईँ आफ्नो टिम पठाइदिनुहोस् न खेल्नलाई, तपाईँहरू किन डराउनुहुन्छ? पठाइदिनुहोस् टिम एउटा, हामी पनि खेल्छौँ, के भयो त? हामी हार्छौँ नि त, हामी हार्न रेडी छौँ नि त, तपाईँहरू पनि हार्न रेडी हुनुहुन्छ त होइन? यो त यो एकदमै मेडिभल सोच छ क्या क्रिकेटमा चाहिँ, जुन चाहिँ फुटबलमा चाहिँ, फुटबल चाहिँ पहिलेदेखि नै एकदमै पपुलिस्ट, एकदमै भन्नु अलिकति फेयर जस्तो हिसाबले अगाडि बढ्यो एज अ स्पोर्ट होइन। तर क्रिकेट चाहिँ पहिलेदेखि एकदम क्लोज, अलिकति त्यो हुन्छ नि क्लास खालको चाहिँ कन्सेप्ट छ क्या क्रिकेटमा चाहिँ, हामी मात्रै खेल्ने, तिमीहरू को हो, तिमीहरू त एसोसिएट कन्ट्री हो, तिमीहरू अगाडि बढ्न सकेको छैन। तर एसोसिएट कन्ट्रीलाई चाहिँ पहिला चाहिँ के भन्थ्यो भन्दाखेरि आजभन्दा 2003 वर्ल्ड कपको कुरा गर्दैछु मैले चाहिँ, त्यति बेला चाहिँ एसोसिएट कन्ट्रीलाई सपोर्ट गर्नुपर्छ, अगाडि बढ्दैछ भन्ने खालको कुराहरू गर्थे, डिस्कोर्स त्यस्तो थियो। त्यति बेला पर्फर्मेन्स पनि त्यति राम्रो थिएन एसोसिएट कन्ट्रीहरूको कम्पेयर टु now. तर के भयो भन्दाखेरि यिनीहरूले पनि के बुझ्यो भन्दाखेरि यो ग्रोथ भन्ने कुरा त एसोसिएट लेभलमा त छिटो पनि हुँदो रहेछ त, सोचे भन्दा ढिलो, सोचे जस्तो ढिलो पनि हुँदैन रहेछ त। जति अगाडि बढ्यो नेपाल जस्तो देशहरू, युएई, ओमान होइन, Namibia, Afghanistan for example, Ireland, Scotland जति छिटो अगाडि बढे, यिनीहरूले सोचेका थिएनन् यति छिटो अगाडि बढ्छ भनेर। सो इन अ वे मैले त्यही भनेको, यिनीहरू आफ्नै बबलमा बसिरहेको छन् क्या। र यो बबल फोड्ने काम अफगानिस्तानले पनि गरेको छ, जति छिटो ऊ अगाडि बढेको छ होइन क्रिकेटमा, उसले पनि एउटा बबल फोडिदिएको छ कि यो त धेरै छिटो अगाडि आयो। बङ्गलादेशलाई जति टाइम लागेको थियो त्यसको आधी टाइममा त ऊ अगाडि बढेको छ। अब अहिले यस्तो सिचुएसन छ कि Afghanistan is probably 5 times better a team than Bangladesh. Test पनि खेलाइदियो भने हराइदिन्छ होला अफगानिस्तानले सिरिजमा होइन टु बङ्गलादेश। र ओडिआईमा त धेरै राम्रो छ होइन कम्पेयर टु बङ्गलादेश। T20मा त देखाइदिइहाल्यो, अहिले तपाईँहरूले न्युजिल्यान्डलाई हराएको देखिहाल्नुभयो होइन। So we no longer consider Afghanistan is a minnow team as an associate country only, it is a very good team होइन। तर के छ भन्दाखेरि I think हाम्रो Nepali fan base is probably more stronger than the Afghani fan base भन्छु क्या म चाहिँ। अझै स्ट्रङ छ त्यो, अझै मार्केटिङ त्यहाँ चाहिँ एउटा अपर्च्युनिटी छ। उनीहरूको पोलिटिकल भनौँ न एक किसिमको चाहिँ कन्डिसनले गर्दाखेरि त्यति फेभरेबल नहुनसक्छ पैसाको लागि, कमर्सियल एक्टिभिटिजको लागि, जुन चाहिँ नेपालमा हुनसक्छ त्यस्तो कुराहरू। सो त्यो पनि छन् होइन। So let's see, associate country cup बनाउनुपर्छ यार, विनोदजीले एकदम राम्रो कुरा भन्नुभयो। I think हामीले यो कप बनाउनुपर्छ एउटा।
एसोसिएट कन्ट्रिज कप भन्ने बनायो भने एकदमै राम्रो हुन्थ्यो। I think viewership पनि खतरा हुन्थ्यो क्या यसको लागि चाहिँ। अनि यस्तो गर्न सकिन्छ है, this is a very good idea। किन गरेको छैन थाहा छैन मलाई यो। मेबी एउटा एसिसी जस्तै एउटा एसोसिएट कन्ट्रीको एउटा चाहिँ गभर्निङ बडी भनेर बनाउने हो कि बरु, त्यस्तो पनि गर्न सकिन्थ्यो बरु, होइन? यिनीहरूले बनाएका छन् त, एसिसी बनाएका छन्, होइन, आइसिसी बनाएका छन्, एउटा एसोसिएट कन्ट्रीको पनि भिन्दै बोर्ड बनायो भने त हामी पनि ट्राभल गर्थ्यौँ। अनि के थाहा भोलि गएर चाहिँ, तर हुनु दिँदैन यिनीहरूले यो कुरा। किन भन्दाखेरि त्यसो भयो भने नेपालले नामिबिया टुर गर्थ्यो, नामिबियाले नेपाल टुर गर्थ्यो, नेपालले स्कटल्यान्ड टुर गर्थ्यो, स्कटल्यान्डले नेपाल टुर गर्थ्यो, होइन? त्यसपछि अनि नेपालले पिएनजी टुर गर्थ्यो, पिएनजीले नेपाल टुर गर्थ्यो। अनि हामी पनि त क्यानाडा जान्थ्यौँ, क्यानाडा कनेडियन्सहरू नेपाल आउँथे। सो यिनीहरूलाई डिरेक्ट च्यालेन्ज हुनसक्छ त्यो कुराले गर्दाखेरि, होइन? सो त्यो गर्न दिँदैन होला यिनीहरूले। Don't give hope, होइन? होप त दिनु परिहाल्यो नि। त्यही भनेको होइन, यिनी हामी त्यस्तो गऱ्यो भने चाहिँ I think, तर हुन दिँदैन यिनीहरूले। It's like कि there is a government controlling us। हामी चाहिँ एउटा भनौँ न एउटा सरकारको चाहिँ उमा माझमा बसेका छौँ, सरकारले जे भन्यो त्यही मान्नुपर्छ भन्ने खालको सिचुएसन छ क्या क्रिकेटमा चाहिँ। आइसिसीले सबै कुरा निर्धारण गर्छ, होइन? अनि अब यो कुराहरू क्वेसन गर्ने पनि कोही छैन क्या यहाँ। जस्तो आजको पिच, आजको गेम त्यहाँ किन भयो त, तपाईँहरूलाई फ्लड वार्निङको बारेमा थाहा छैन? मैले पनि एउटा भिडियो बनाएको थिएँ आजभन्दा I think 4-5 महिना अगाडि मैले एउटा भिडियो बनाएको थिएँ। त्यति बेला रिसर्च गर्दाखेरि चाहिँ 30% चान्सेस रेन देखाएको थियो लाउडर हिलमा। अन्त तपाईँहरूलाई थाहा थिएन त, तपाईँले चाहिँ एउटा फिक्चर बनाउँदाखेरि कहाँ राख्नुपर्छ गेम भनेर? It's very obvious, होइन? क्वेसन गर्ने मान्छे कोही छैन यहाँ। श्रीलङ्काको पनि दम छैन क्वेसन गर्ने, के क्वेसन गर्ने? उसले पनि त त्यस्तो खालको कन्डिसनमा पहिला चाहिँ फाइदा उठाएको थियो होला श्रीलङ्काले पनि। सो श्रीलङ्काले पनि त केही भन्न मिलेन। सो यो भइरहेका कन्डिसन सिस्टमहरू चलिरहेका छन् क्रिकेटमा, होइन? यसो भइरहेको छ पहिलेदेखि नै। के भन्ने, केन्याले दिएको थियो त एसोसिएटबाट त्यति बेला केन्यालाई दिनुपर्ने बङ्गलादेशलाई दियो, टेस्ट नेसन भेदभाव नै भयो, होइन? केन्या त्यही त होइन, केन्या त अलिकति पछि त त्यो उनीहरूको स्ट्रक्चर पनि त्यति राम्रो भएन। बङ्गलादेशमा चाहिँ के भयो भन्दाखेरि Bangladesh as a cricketing country अगाडि बढ्यो, उनीहरूलाई पोलिटिकल स्टेबिलिटी पनि हेल्प गर्यो, पैसा छिर्दै गयो, होइन, स्ट्रक्चर बन्दै गयो, खेलाडीहरू पनि बन्दै गयो, एउटा कल्चर पनि सेट भयो बङ्गलादेशमा, जुन केन्यामा हुन सकेन अनफर्चुनेटली। उनीहरूको चाहिँ फाइनेन्सियल क्राइसिसले गर्दा पनि हो। जिम्बाब्वेमा अलिकति यस्तो कुराहरू भयो नि त, फाइनेन्सियल क्राइसिसले गर्दाखेरि अलिकति उनीहरूको तलमाथि भयो क्रिकेट, रेसियल कुराहरू भयो, होइन, त्यहाँ ब्ल्याक अनि वाइटको कुराहरू आयो कि के आयो क्या त्यहाँ, जस त्यस्तो कुराहरू भए। एसोसिएट नेसन मध्ये पहिला थियो त 3 डेज क्रिकेट, त्यो आइसिसीले रिजेक्ट गरिदियो। त्यही त, त्यस्तै छ कुराहरू। अहिले एमा नेताले किन राजनीति गर्दैछ संसदमा भनेर। 28को वर्ल्ड कप नेपालमा गर्नुपर्छ, अब हामी पछाडि पर्नु हुँदैन। मैले भने नि, before I end this live stream, I want to say this before I leave कि हामीले चाहिँ आइसिसीलाई या चाहिँ टेस्ट प्लेइङ नेसनहरूलाई चाहिँ आँखा देखाउन सक्ने हो भने पहिला आफ्नो इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्छ। हामीले पनि एउटा यस्तो सिचुएसन क्रिएट गर्नुपर्छ जुन हामीले गर्न सक्छौँ नेपालभित्रै बसेर। We don't need anybody's money to create a ground। हामीले खालि त्यसलाई एउटा म्यानेज मात्र गर्न सक्नुपर्छ कि कसरी बनाउने त एउटा ग्राउन्ड। जब न्युजिल्यान्डमा चाहिँ तपाईँको एउटा चाहिँ एकदमै बेसिक खालको फेसिलिटीमा ग्राउन्ड बन्न सक्छ भने नेपालमा किन बन्न सक्दैन? नबनाएको हो नि त त्यो, त्यसरी बजेट छुटिएको छैन। अब प्रब्लम बन्छ होला, कमसेकम 5-6 ठाउँमा चाहिँ विभिन्न खालको जियोग्राफीमा नेपालले चाहिँ ग्राउन्ड बनाउन सक्यो भने, त्यसपछि चाहिँ टिम्सहरू आएर खेल्दै गर्दाखेरि अलिकति इन्फ्रास्ट्रक्चर राम्रोसँग डेभलप गर्न सक्यो भने, भनेको राम्रो इन्फ्रास्ट्रक्चर भनेको खेलाडीहरू बस्ने ठाउँ, अनि त्यसपछि खेलाडीहरू खेल्ने ठाउँ फर इक्जाम्पल, सरी, अनि स्पेक्टेटर्सहरूको लागि चाहिँ बस्ने एउटा राम्रो खालको चाहिँ वातावरण भयो भने हामीले पनि सपोर्ट गर्ने एउटा वातावरण राम्रो हुँदै जान्थ्यो। यतिसम्म पनि मात्र नेपालले गर्न सक्यो भने त्यसपछि नेपाल अगाडि बढ्न सक्छ। नेपालले पनि भन्न सक्छ कि हामी पनि त रेडी छौँ, हाम्रो पनि तपाईँहरू खेलाउनुहोस्, हामी पनि त एउटा गर्न सक्छौँ। तर नेपालले आफ्नो लागि भन्दा पनि I think अफगानिस्तानले त आफ्नो लागि खेल्यो, गयो, अगाडि बढ्यो, ऊ पनि एउटा टेस्ट नेसनको एउटा भनौँ न एउटा बबलमा बस्यो। तर अफगानिस्तानलाई पनि के छ भन्दाखेरि एउटा कन्भेन्सनल कन्टेम्पोररी चाहिँ एउटा टेस्ट नेसनको लिस्टमा ऊ पनि पर्दैन क्या, ऊ चाहिँ लास्ट लास्टतिर पर्छ। आयरल्यान्ड र अफगानिस्तानलाई पनि उनीहरूले खेल्दैनन् खासै यो अरू टेस्ट राष्ट्रले, जस्तो फर इक्जाम्पल इन्डिया, अस्ट्रेलिया। अस्ट्रेलिया त खेल्नै मानेन नि त अफगानिस्तानसँग टेस्ट म्याच, होइन? सो त्यहाँ पनि उनीहरूको भेदभाव छ क्या। हामी अफगानिस्तानलाई खेल्दैनौँ, मैले भर्खर अस्ति भर्खर आएको टेस्ट नेसन हो, किन खेल्ने हामी भन्दा हामीसँग त कहिले खेल्छ त उनीहरूले, होइन? सो अब अफगानिस्तानले हामीसँग खेल्दैन क्या, अफगानिस्तानले हामीसँग खेल्न दुईचोटि सोध्छ किन खेल्ने हामी नेपाललाई। सबैजना कस्तो भयो भन्दाखेरि तिमीहरूभन्दा हामी ठुलो क्लासको भयौँ, हामी तिमीहरूसँग खेल्दैनौँ, हामीभन्दा तिमीहरू ठुलो क्लासको भयो हामी। तर नेपालको फेरि के छ, नेपाल जो पनि खेल्छ, होइन? नेपाल चाहिँ I think मैले फनी वेमा भन्न खोजेको, नेपाल चाहिँ जोसँग पनि खेल्छ क्या, विन्डवर्ड भोल्केनोज, हुस्टन हरिकेन्स, नेपालले कसैलाई पनि भेदभाव गर्दैन, होइन। सो त्यसैले मैले यो एउटा रमाइलो जोकको पारामा भनेको कि नेपालले यो झन्डा उठाउनुपर्छ र उठाउँछ पनि होला। हामीसँग फ्यान बेस पनि छ, खालि नभएको भनेको पैसा, एउटा इन्फ्रास्ट्रक्चर होइन, त्यो अनुसारको चाहिँ एउटा अर्गनाइजेसन भएको छैन। तर जुन दिन त्यो हुन्छ, I think त्यो दिन हुन्छ छिटै, 2-3 वर्षमा हुन्छ होला, यो पैसा पनि टन्नै हुन्छ होला, फ्यान बेस त अभियसली बढेर नै जान्छ र नेपालको पर्फर्मेन्स पनि इन्क्रिज भएर जान्छ। त्यसपछि हामीले झन्डा बोकेर अगाडि बढ्नुपर्छ। We probably will also change this whole cricketing culture क्या, धेरै नै भेदभाव, धेरै नै यो र हाम्रो नेपाली पर्सनालिटी, नेपाली चाहिँ नेपाल एज अ कन्ट्री जस्तो खालको चाहिँ हाम्रो सोच छ, यो it does not match with us क्या। हाम्रो नेपालीहरूको probably more fair people than other countries, other societies. So हामीलाई यो अलिकति पचाउन पनि गाह्रो भएको हुनसक्छ। सो मैले त्यसरी तपाईँहरूसँग कुरा गर्दैछु कि किन यस्तो छ भनेर। सो नेपालीहरूले यो नेचुरली चाहिँ यो भोइस उठाउन सक्छन् and let's hope for the best होइन।